बहिनी डर लागेन?
कसैले हानेको त छैन नि।
अब यो सर्पलाई के गर्नुहुन्छ तपाईँले?
यो चाहिँ धामन सर्प हो। यो पूर्ण रूपमा अविषालु हुन्छ। यो चाहिँ किसानको साथी भनेर पनि चिनिन्छ। यसले मान्छेलाई कहिले पनि हानि नोक्सानी पुर्याउँदैन। अनि यसलाई चिन्ने भनेको मुख्य आधार चाहिँ यसको आँखाभन्दा मुनि ओठनिर चाहिँ कालो सेतो गरेको रेसा हुन्छ।
भोजराज थापा युट्युबहरूमा तपाईँले धेरै घटनाहरू हैन, सत्यको सत्य तथ्यको तथ्य बनाएर बाहिर लिएर आउनुहुन्छ। उहाँ आज सँगै आउनुभएको छ। उहाँले हिजोदेखिबाट सायदै भन्नुहुन्थ्यो जीवनमा सबैभन्दा डर लाग्ने भनेको मलाई बाघ भालुसित भन्दा नि सर्पसित हो।
कराइदिनु पर्छ,
आज चाहिँ उहाँले समाउनु हुनेछ यसलाई।
परिने परिने।
लगाउनुहोस्, ग्लोभ्स लगाएरै समाउनु, पछाडि हिलो छ नजानु अलि
बरु हिनोले केही गर्दैन, सर्पले टोक्यो भने डर लाग्छ।
होइन। हजुरलाई म सिकाउँछु नि त।
दर्शकवृन्द, एक साहसी बुबा छोरी जसले आफ्नो ज्यानलाई जोखिममा राख्दै धेरैको ज्यान बचाउनु भएको छ। जस धेरै मान्छेहरूलाई उहाँहरूले सिकाइरहनु भएको छ, बुवा छोरी निकै नै साहसी हुनुहुन्छ, धेरै ठाउँ जानुहुन्छ, जोखिममा परेका व्यक्तिहरूको उद्धार गर्नुहुन्छ, सर्पको उद्धार गर्नुहुन्छ। आज अन्जानमा यो सर्पले पनि ज्यान गुमाउनु परेन र कोही व्यक्तिले पनि ज्यान गुमाउनु परेन। यो पृथ्वी मानवको लागि मात्र होइन, सबैका लागि हो। यो सर्पले केही पनि गर्दैन भन्ने थाहा पाइसकेपछि यो सर्प छाडिँदैछ। अब यसलाई पनि बाँच्न पाउने अधिकार छ, बाँचोस् होइन। अब जबकि यो सर्पले केही नै गर्दैन भनिसकेपछि किन डराउने भन्ने कुरा पनि हो। दर्शकवृन्द, घरभित्र पसेको सर्पको उद्धार गर्नका लागि उहाँहरू जहाँ पनि पुग्नुहुन्छ र उद्धार गर्दै धेरै व्यक्तिहरूको ज्यान पनि बचाइराख्नु भएको हुन्छ।
सर्प दुईटा हो कि एउटा हो? ठ्याक्कै हामी कहाँनिर आउनु पर्यो? काङ्ग्रेस चोक कट्ने हो।
र भर्खरै हामी उहाँको घरमा आयौँ र अन्तर्वार्ता सकि लगत्तै उहाँको फोन आयो र तुरुन्तै हामी पनि उहाँसँग जाँदैछौँ र यति बेला पनि कसैको ज्यान बचाउनका लागि उहाँहरू जाँदै हुनुहुन्छ। यहीँ नजिकै सर्प भेटिएको छ अरे, घरभित्र सर्प पसेको छ भन्ने सूचना पाए लगत्तै उहाँहरू बुबा छोरी हिँडिसक्नु भएको छ। यसरी नै उहाँहरूको दिनचर्या बित्छ। दर्शकवृन्द, उद्धार गर्नका लागि आइसक्नु भएको छ बहिनीहरू। ल हामी प्रत्यक्ष लाइभ हेर्छौँ अब सर्प कसरी उद्धार हुन्छ भन्ने कुरा।
मट्टीतेल हालिदिनु भयो र? ए त्यसमा त हाल्नु भएको छैन।
यो मट्टीतेल हाल्दा चाहिँ के हुन्छ?
मट्टीतेल हाल्दाखेरि बाइचान्स झुकेर कहीँ सलाई कोर्ने ओर्ने भयो भने सर्प लगाउँछु भन्दा पुरै घर आगो लागि भएर ध्वस्त हुन्छ।
आगो लाग्न सक्छ? ए हो, खै कहाँ छ? यहाँ घरभित्र सर्प पसेको छ, दाइले चाहिँ
सर्प देख्नु भएको हो? यहाँभित्र छिरेको कस्तो खालको थियो?
उद्धार गर्दै हुनुहुन्छ। बहिनी डर लागेको छ कि नै?
छैन छैन।
साँच्ची छैन नि डर?
यहाँ आँखा घोच्यो भने अर्को आएको। समातिहाल।
अरे डरै नलागेको रहेछ बहिनीलाई त। बहिनी डर लागेन?
कसैले हानेको त छैन नि। अलि टाउकोतिर है, यसलाई बाहिर बाहिर लिएर
आमा,
हजुर अर्को छैन।
अनि बहिनी हजुरलाई बेर्यो सर्पले?
होइन होइन, बेर्दै होइन, के होइन।
केही हुँदैन है? हेर्नु केही पनि हुँदो रहेनछ नि सर्पले। सर्प चिन्न जाने केही पनि हुँदो रहेनछ, देख्नुभयो? तपाईँहरू यस्तो डराउनु भयो, उहाँ बहिनीले यति साहसले छोप्नु भयो सर्प। आमा, यसले डस्दै नडस्ने है बहिनी?
टोक्छ, विष हुँदैन भन्ने हो, डस्दैन भन्ने हुँदैन, डस्न सक्छ।
डस्न सक्छ, तर कस्तो अवस्थामा डस्न सक्छ?
अब उसलाई जिस्काइयो, चलाइयो, दुःख दिइयो भने डस्न सक्छ।
ए बहिनी बानी लागिसक्यो है?
त्यही यस्तो फुचमुचेर गएको।
लाग्दैछ, लाग्दैछ बानी, त्यस लागिसकेको छैन।
हो?
ल
ए सर तपाईँ जानु न समात्न। अब यो सर्पलाई के गर्नुहुन्छ तपाईँले?
यो चाहिँ धामन सर्प हो। यो पूर्ण रूपमा अविषालु हुन्छ। यो चाहिँ किसानको साथी भनेर पनि चिनिन्छ। यसले मान्छेलाई कहिले पनि हानि नोक्सानी पुर्याउँदैन। अनि यसलाई चिन्ने भनेको मुख्य आधार चाहिँ यसको आँखाभन्दा मुनि ओठनिर चाहिँ कालो सेतो गरेको रेसा हुन्छ, त्यसले चिनिन्छ। यसलाई मार्ने, पेट्रोल छर्किने, मट्टीतेल छर्किने काम गर्नु हुँदैन। अब त्यसले गर्दा छुस्स गल्ती भएर आगो लाग्यो भने पुरै घर जान सक्छ। यो सर्पले टोकेर त एकजना मर्रेला, मर्रे पनि विषालु नै रहेछ भने घरै गयो भने त परिवारै गइन्छ, त्यही भएर खेलासी गर्नु हुँदैन। अब मैले बाबाले समाते जसरी सबैले समात्नु हुँदैन, तर सर्प चाहिँ चिन्नुपर्छ है, यो अविषालु हो होइन भनेर चिन्नुपर्छ। अब नेट इन्टरनेट चलाउनुहुन्छ, सोसियल मिडिया हेर्नुहुन्छ, अब 5-10 मिनट्स दिएर सर्पको बारेमा पनि हेर्नु, त्यही भन्न चाहन्छु।
अनि सर्पले टोकिहाल्यो भने धामी झाँक्रीमा जाने कि अस्पताल जाने, त्यसलाई पनि खुलाइदिउँ।
कहिले पनि यदि हजुरलाई विषालु सर्पले टोकेको छ भने त्यसको उपचार भनेको त्यसको प्रतिविष मात्रै हो, अरू कसैले पनि सन्चो हुँदैन। त्यही भएर धामी झाँक्री गर्ने, फुकफाक गर्ने, कुखुराको प्वाखले विष झार्ने त्यस्तो काम गर्नु हुँदैन, मुखले चुस्ने काम गर्ने चाहिँ हुँदैन। अबबाट यो सर्प देख्नुभयो भने चिन्नुहुन्छ सबैजनाले?
सबभन्दा डराउने को हो यहाँ? दाइले एकचोटि गएर त्यसलाई छुनु।
कसले हो फोन गरेको? फोन गरेको कसले हो? तपाईँले। अब हेर्नु एउटा नारी होइन, तपाईँको छोरी जस्तै हुनुहुन्छ होइन, कति हिम्मतवाली हुनुहुन्छ उहाँ। गाउँको सबैभन्दा वरिष्ठ मान्छे सर्पसँग डराउने। जानु छुम्न, जानु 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 छिटो, अब छुम्न।
छुनुहोस् मात्र आमा, छ्याप्प टोक्यो भने फेरि तनाव हुन्छ। धेरै नजिकिने चलाउने उसले समात्यो भनेर गर्न चाहिँ हुँदैन है। यो कहिले पनि
बहिनीले पो सिक्नु भएको छ। जीवन सर ल।
जस्तै यही सर्पलाई रविनजी अलि ध्यानसित है रविनजी, यही सर्पलाई ल हेर्नुहोस् है, म अर्को कुरा सिकाउँछु। यही सर्प छ नि, यो मेरो हातमा छ हो, ल सुन्नु नआत्तिनु, यो हातमा छ। यही सर्पलाई मैले यहाँ बेसरी चरप्प समातेँ भने यसले फर्केर आएर टोक्छ। हामीले यसलाई बार बार छोड्नु ल्याउनु अगाडिको कारण के हो त?
ए
ल हेर्नुहोस्, यसले यहाँ कसरी बेर्यो मेरो हात, ल हेर्नुहोस् होइन, यसले यसको कसरी खान्छ उ गर्छ, यसरी बेर्छ मार्छ अनि त्यसपछि निकाल्छ होइन।
च्याप्यो होला नि त।
त्यही भएर अहिले पनि यसले केही खाइराखेको छ। अहिले धेरै बेर चलायौँ भने हामीले यसले निकालिदिन्छ, मुसो खाएको छ होइन। अब यो फेरि वातावरण त्यस्तै खालको छ। यो सर्प यही समाजमा चाहिने सर्प हो।
निकाल्नु लागेको
यसले मान्छेलाई कहिले नोक्सान पुर्याउँदैन, कहिले पनि नोक्सान पुर्याउँदैन
यसले मुसो खान्छ। अबि डस्यो त।
यसले चाहिँ सबभन्दा धेरै अनुहारमा हान्छ कि हान्यो भने चाहिँ
मान्छेलाई।
ए मुखमा, ए आँखाभित्र गयो भने त फेरि त्यसै पनि चोट लाग्ने भयो त होइन?
आँखाहरूमा मुखमा हान्ने गर्छ यसले, त्यो त लाग्छ।
ए
अटोमेटिक बन्द हुन्छ नि त हाम्रो आँखा फेरि।
ए त्यो पनि
भनेपछि तपाईँहरूले मुखै जोगाउने कोसिस त गर्नुभएको
दाइ एकचोटि यता हुन् त हजुर।
त्यो खिच्न चाहनु त्यो यता।
अब यो सर्प अहिले हामीले बतायौँ, यो सर्प कुन रहेछ भन्ने थाहा पाउनुभयो?
हामीले गाउँकै पहलमानलाई सार्यौँ। धामिन होइन, विषालु नभएको।
धामिन, विष नभएको र किसानको साथी। त्यही भएर आज यसलाई एकचोटि छोएर हजुरले साथी बनाउनुहोस्, हजुरले समात्नु, मैले छोडिदिन्छु, अब लिएर जानुहोस् है, कोही पनि आत्तिनु हुँदैन।
सबैभन्दा धेरै म्याक्सिमम् भेटिने सर्प यही। म पनि
अब चाहिँ अब हामीले भोजराज सरलाई, जस्तै यो धेरै उहाँलाई कतिले चिन्नुहुन्छ होला, भोजराज थापा युट्युबहरूमा तपाईँले धेरै घटनाहरू होइन, सत्यको सत्य तथ्यको तथ्य बनाएर बाहिर लिएर आउनुहुन्छ। उहाँ आज सँगै आउनुभएको छ। उहाँले हिजोदेखिबाट सायदै भन्नुहुन्थ्यो जीवनमा सबैभन्दा डर लाग्ने भनेको मलाई बाघ भालुसित भन्दा नि सर्पसित हो।
टोक्यो भने कराइदिनु पर्छ कराइ।
आज चाहिँ उहाँले समाउनु हुनेछ यसलाई, लाउनुहोस्, ग्लोभ्स लगाएरै समाउनु, पछाडि हिलो छ नजानु अलि
परिने परिने।
बरु हिनोले केही गर्दैन, सर्पले टोक्यो भने डर लाग्छ।
होइन। हजुरलाई म सिकाउँछु नि त, यसलाई यस्तो गराउने, समाउनु न, समाउनु,
आमै
हजुर नआत्तिनुहोस्, ल आउनु भोजराज सर, नडराउनु, आजदेखि हजुर डराउनु के मान्नु यति कुरा, रबिन नभन्नु न, लिनु सर लिनु,
आमै,
आयो आयो।
समाउनु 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 न हजुर, नआत्तिनु, काँडा छैन, मलाई गर्थ्यो काँडा भए त।
लाउनु न, क्या मजा आउँछ यो सर।
हजुरले सुन्नु ल, समाउनु समाउनु, यसले केही पनि गर्दैन कि, आत्तिनु हुँदैन सबै। यहाँ हेर्नु न, यसले केही गर्दैन भने नि त विश्वास गर्नु न।
तपाईँले छोरीलाई कसरी सिकाउनु?
छोरीलाई पनि यस्तै हो, पहिला ऊ पनि डराउँथ्यो होइन, अनि यसरी समाउँदा समाउँदै समाउँदा समाउनु कि समाउनु न।
साध्न त केही भएन, साध्नु न।
अब हजुरले लिएर जानु है त। ल अब हामीले अहिलेसम्म यो जानकारीको लागि यति कुरा गऱ्यौँ होइन, जानकारीको लागि यसलाई पनि धेरै दुःख दिन हुन्न।
डर लाग्दैन साँच्चीकै?
हुन्न हुन्न,
अर्को कुरा सबै यहीँ हुनुहुन्छ, यो सर्प यहीँ छोडिदिएको राम्रो है।
साँच्चै लाग्दैन डर? अलिअलि त लाग्छ होला नि। अनि डस्ला त डस्ला नि त फेरि।
यसले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्न भने यहीँ छोडिदिन्छु, अप्ठ्यारो मान्नुहुन्छ भने अलिक टाढो लगाएर छोडिदिन्छु, टाढो लगाएर छोडिदिउँ।
अलि टाढो लगाएर छोडिदिनु, अलि टाढो लगाएर छोड्नु भयो।
लाउनु सर, सर लाउनु, कति मजा आउँछ समात्नु त।
हो, यो बेला यिनीहरूको त्यही भएर जोडी छुट्याइदिन हुन्न भन्ने हो कि मैले टाढा नलाने भनेको हो।
अब यसले केही पनि गर्दो रहेनछ, यसलाई किन टाढा लानु पर्यो, यहीँ राख्दै भइहाल्यो नि, कतै बस्छ मजाले, नडराउनु तपाईँहरू।
पुच्छर तिर्खो छ, त्यो कालोको चाहिँ मोटो छ पुच्छर, त्यो भाले हो। यिनीहरू भालेपट्टि हुने, यति बेला यिनीहरू सरासर हुन्छ नि, त्यही भएर यिनीहरूलाई सकेसम्म चाहिँ नलाने भन्छु मैले।
तान्न यसरी यसरी तान्न हातले,
अर्को पनि रहेछ भने हेर् छोरो,
हेर्दा हेर्दा हेर्दा
ठुलो छ कि यो फेरि अलि।
यो विषालु सर्प नभएको कारणले गर्दा तपाईँहरूले यसरी हातमा सजिलैसँग लिन सक्नुभयो होइन? यदि विषालु सर्प हुन्थ्यो भने के गर्नुहुन्थ्यो?
विशाल सर्प हुन्थ्यो भने हामीसँग हुक स्टिकहरू छ, त्यसले समातेर।
यिनीहरू
ए स्टिक त प्रयोगमै आएन है अहिले त।
यो अब हामीलाई थाहा छ नि त, यो धामन हो, यसले सितिमिति टोक्दैन, अनि कस्तो अवस्थामा टोक्छ भन्ने सबै थाहा पाउँछौँ कि हामीले होइन। त्यो भएर पनि हामीले चाहिँ त्यसरी हातले समात्यौँ र कसैले पनि हातले चाहिँ म रेस्क्यु गर्छु भनेर त्यो चाहिँ नसोच्नु होला, जे पनि हुनसक्छ। मैले अघि नै भने नि, यसको ठाउँमा कोब्रा भइदिएको भए वान मिस गेम फिनिस। त्यही भएर चाहिँ एकदमै ध्यान, कोब्रा ठ्याक्कै यस्तै देखिन्छ तर टाउकोबाट मात्रै छुटिन्छ, त्यही भएर चाहिँ एकदम ध्यान गर्नु। हामीले भित्र अर्को पनि छ कि एकचोटि हेरिदिन पर्यो भन्नुभएको छ, त्यहाँ म हेरिदिनेछु एकचोटि।
दुईटा छ कि रेगुलरै छ कि
हो, तपाईँको घर हो?
होइन, मेरो घर त यता हो, यो दिदीको, मिरा दिदीको।
तपाईँ किन यस्तो साह्रो डराएको त नि सर्पसँग?
ए सर्पहरूसित बच्चैदेखि डर लाग्छ होइन, होइन डन भएर मात्र कहाँ भएर होइन, सर्प भनेको त तपाईँले भन्नु बाघ भालुसँग डर लाग्दैन, सर्पसँग हाम्रो पनि त्यस्तै नै हो त्यो त।
अनि तपाईँ त गाउँकै डन मान्छे अरे अनि।
जाँदैन, गयो भने तपाईँहरूले पनि यसो लौराले गरेर दाउरा हटाएर निकालिदिन सक्नुहुन्छ कि। यो सर्प अहिले यहाँबाट लानु भनेको जोडा छुटाउनु हो।
त्यो कता छ र खै हेरौँ।
अब यिनीहरूले आफूले 5 किलोमिटरको एरियाभित्र कहाँ छ साथी भनेर आफै पत्ता लगाउँछन्। त्यसले गर्दा अहिले पनि मैले भन्छु यत्रो समाज छ, तपाईँ हामी सबै जान पहिचानका छौँ, यसलाई कसैले केही नगर्नुहोस्, यहीँ छोडिदिउँ, हान्नै हुँदैन हो, जान्छ। त्यही भएर अहिले पनि हामी अहिले पनि यहीं छौँ हो।
होइन, यो सर्प त हाम्रै घर आसपासमा हुन्छ क्या साथी हो।
त्यही धामन हो, यसलाई यहीँ छोडिदिउँ है। ओके, हस् हस्। अर्जुन त्यही घरमा आएर
ए हस्, हामी आउँछौँ अवश्य।
त्यस्तो केही हुँदैन,
के भयो? सर्प भेटियो
घरमा सर्प आयो अरे, हाम्रै घरमा।
कसको घरमा हो र? अरूको घरमा तपाईँले सर्पको उद्धार गरिरहँदा आफ्नै घरमा सर्प आयो रे तपाईँको।
मेरै घरमा आएको भए त त्यहाँ फोन आउने कुरा स्वाभाविकै हो, त्यसलाई त्यहीँ छोडिदिन भन्ने। यति बेला धामन हो, त्यसलाई समाउन जान आइतिर जानु पर्दैन।
जस्तो तपाईँहरू विषादी सर्प छ कि होइन, त्यो सर्पले गर्दा अरू कसैलाई हानि नोक्सानी नहोस् भनेर आत्तिँदै आएर घरभित्र छिरेर सर्प निकाल्नु पनि भयो।
हजुर,
सर्प विषादी रहेनछ होइन, यो धामल सर्प होइन, यो विषादी हुँदैन भनेर सबलाई देखाउनु पनि भयो।
हो हजुर,
अब यो सर्पलाई के हो त, विषादी सर्प होइन भने त अब यसलाई टाढा टाढा लगेर फाल्नुभन्दा के गर्ने अब तपाईँहरू?
त्यही कुरा म समाजलाई बुझाइसकेको छु। दाईहरूले भन्नुभएको छ यसो घाँसपट्टि लगाएर छोडिदिनुहोस् भनेर भन्नुभएको छ, त्यसले गर्दा हामीले यतै छोड्छौँ यो।
हो, अब उहाँले यहीँ छोडिदिँदा हुन्छ। अब तपाईँहरूले बुझ्नुभयो होइन यो सर्पले केही गर्दैन भन्ने। ल ए आमा आमा आमा, ए कति साहस यार।
अनि अर्को कुरा भनेको चाहिँ काठमाडौँमा अहिले कुनै कुनै माताहरूले ए माताको भजन लगाएर घाँटीमा भिरेर यही धामन सर्पलाई देखाएर उ गर्छन् कि, त्यहाँको जनतालाई चाहिँ इमोसनल ब्ल्याकमेल गरिरहेछन् होइन। यसले केही गर्दो रहेछ भनी देख्नुभयो नि। अब मैले यसलाई चाहिँ हरेरामको शिवजीको कपडा घाँटीमा लाएर हर हर महादेव गरेर त अर्थ छैन नि त होइन। यो प्राणीलाई मान्छेलाई कसैलाई पनि झुटो खेतीमा नराख। ती मातालाई सम्मान गर्छु, आमा बराबर मान्छु, तर तपाईँले गरेको कामलाई चाहिँ म तिरस्कार गर्छु, त्यस्तो नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही कुरो नगर्दै मेरो घाँटी यहाँ राखिदिनु न।
पनि
छाडो।
उहाँले पनि आउनु।
होइन, जो पाइ त्यसलाई नदिउ, अब यो खेलासी गर्नु हुँदैन।
ल यो चाहिँ हामी आज सर्प उद्धार गर्न आएका थियौँ। हामी यति बेला चितवनमा छौँ। हाम्रो एमलाल भण्डारीसँगै यहाँ घरमा सर्प आएको छ भन्ने कुरा थाहा पाइसकेपछि यहाँ आयौँ। र मलाई आजभन्दा पहिले एकदमै सर्पसँग डर लाग्थ्यो, तर यहाँ यो धामन सर्पले केही गर्दैन भनिसके पछाडि मैले यसले घाँटीमा बेर्नसम्म हिम्मत गरेको छु। रातिमा एक्टिभ पनि लाएन लाएन, तपाईँले बरु ला होला ल
नडाटिकन भन्नु कति डर लागिरहेछ। हुन्छ। खान्छ छैन।
होइन, यो मुखा आउँछ कि भनेर
त्यसलाई समातेर लिएर यता
नफाल, फाल्न हुन्न, फाल्न हुन्न।
दिनु रबिनजी। खै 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 अब लिएर आउनु।
सर सर सर
धामन भयो त समात्नु।
सर च्याप्पै छोप्नु गर्दैछ होला।
अब भयो, अब चाहिँ यसलाई लिएर गएर छोडिदिउँ। लिएर आऊ भोजराज सर, सँगै लिएर आउनु।
ल्याउ न, म पनि सक्छु, म पनि छोप्छु एकचोटि एकचोटि एकचोटि। ल मैले अघि त्यति ट्राई पो गरेँ आज। वास्तवमा नि मलाई पनि डर लाग्दैन कि।
वास्तवमा डर लाग्दैन।
केही गर्दैन
आऊ मेरो नाना,
हो त नि, त्यही भएर त्यहीँ छोडिदिउँ भनेर हो। भोजराज सर नडराउनु न, हजुर डराउनु भयो कि नडराउनु।
ल ल्याउ न।
अब छोरीको जति नि आँट गर्नु भएन भने त झ्याउ हुन्छ नि त।
त्यही त छैन, हिम्मत छैन।
भोजराज सरलाई दिउँ अलि।
होइन यहीँ छोडिदिउँ कि के हुन्न, कि म छोडिदिन्छु, ल्याउनुहोस्।
होइन छोडिदिनु
भोजराज सर, ल भोजराज सरकै हातबाट पनि पत्रकार भोजराज सर हुनुहुन्छ
छौँ सर्प है। यो सर्पले केही पनि गर्दैन भन्ने थाहा पाइसकेपछि यो सर्प छाडिँदैछ। अब यसलाई पनि बाँच्न पाउने अधिकार छ, बाँचोस् होइन।
हो।
अब जबकि यो सर्पले केही नै गर्दैन भनिसकेपछि किन डराउने भन्ने कुरा पनि हो।
तर घर फर्की फर्की उतै जान थाल्यो।
घरै जाने रहेछ, उहीँ छ होला त्यसको।
त्यसो छ, यता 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 छ। ऊ त्यो मकैबारी लिएर लैजाउँ त।
जस धेरै मान्छेहरूलाई उहाँहरूले सिकाइरहनु भएको छ। बुवा छोरी निकै नै साहसी हुनुहुन्छ, धेरै ठाउँ जानुहुन्छ, जोखिममा परेका व्यक्तिहरूको उद्धार गर्नुहुन्छ, सर्पको उद्धार गर्नुहुन्छ। आज अन्जानमा यो सर्पले पनि ज्यान गुमाउनु परेन र कोही व्यक्तिले पनि ज्यान गुमाउनु परेन।
मलाई सर्पको बहुत डर लाग्थ्यो, कति माया लाग्यो अहिले त यार टच गरिसकेपछि के
यो सर्प जुन धामिल सर्प जसको विष हुँदैन र विष नहुने सर्पले टोक्दा पनि मान्छेलाई केही पनि हुँदैन भन्ने कुरा धेरैलाई अब थाहा हुँदाहुँदै पनि कतिपय मान्छेहरू सर्प नचिनेको कारणले गर्दा डरै डरले पनि यसले टोक्यो ला अब मलाई विष लाग्छ कि भनेर एउटा डरै डरले मर्न सक्ने जुन सम्भावना पनि छ।
सर, एकचोटि टच गरेपछि लास्टै माया लाग्दो रहेछ यार।
त्यो कारणले गर्दा पनि आज धेरैलाई उहाँहरूले सिकाउनु भयो र अहिले यसरी मकै बारीमा लगेर उहाँहरूले छाड्दै हुनुहुन्छ सर्प।
एकचोटि सर्प टच गरेपछि लास्टै माया लाग्दो रहेछ। ल बाई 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 बाई, पुछुरले हान्छ भने ए गयो,
ल ओके गयो। अब सर्पको लागि पनि एउटा बाँच्न पाउने अधिकार त छ।
पक्कै पनि, पक्कै पनि
यता यतै
यो पृथ्वी मानवको लागि मात्र होइन, सबैका लागि हो।
हो।
यहाँ धेरै गाउँलेहरूले थाहा पाउनुभयो, एउटा चेतना पनि भयो कि सबैलाई होइन, हरेक सर्पहरूले टोक्दैन, धेरै सर्पहरू यस्ता पनि छन् जसले टोक्दैन, जसको टोक्यो भने विष लाग्दैन र ती सर्पहरूलाई मार्नु हुँदैन भन्ने कुरा पनि उहाँहरूले बाउछोरी उहाँहरूले सम्झाउनु भयो। एकदम साहसी हुनुहुँदो रहेछ।
कुनै पनि सर्पले टोक्दैन भन्ने चाहिँ हुँदैन है, टोक्छ विष लाग्दैन भन्ने हो। अब उसलाई चापियो, अप्ठ्यारो पर्यो, उसलाई आफूलाई डर लाग्यो भने चाहिँ कुनै पनि सर्पले, यही धामनले पनि टोक्न सक्छ।
यो सर्प यसरी छोप्ने हिम्मत आँट कसरी आयो बहिनीलाई?
मलाई बाबाबाट
अनि सुरुमा सर्प छोप्ने बेला चाहिँ कस्तो भयो?
सुरुमा त्यस्तो बाबासँगै हुनुहुन्थ्यो, त्यही भएर खासै डर लागेन।
हो, अब त केही पनि डर लाग्दैन है बहिनी?
डर लाग्छ तर आफ्नो डरलाई जित्न सक्नु पर्यो।
डर के आगे जिते।
हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ? हो, आज सर्प खोज्दै आइयो तपाईँको ठाउँमा। ल हेर्नु,
रिपोर्टिङ बनाउनु पर्ने।
लक्ष्मी माविकै अगाडि। हजुर।
अब तपाईँले चाहिँ यसरी आउनुहुन्छ, दुःख गर्नुहुन्छ, छोरी र तपाईँ भएर आउनु भएको छ, तपाईँको समयको पनि बर्बाद भयो होइन, जो ज्यान पनि जोखिममा होइन, केही चाहिँ अब तपाईँले पनि अब यसो पारिश्रमिक लिने गर्नु भएको छ कि नै?
हामीले मागेर चाहिँ कहीँ पनि 1 रुपियाँ लिने गरेका छैनौँ।
हजुर।
यदि कसैले 500, 1000, 200, 400 कसैले दिनुभयो भने हामीले 1 रुपियाँ पनि त्यसबाट खर्च नगरिकन दुखी पीडितहरू जस्तै खाना नपाएकाहरू, असहायहरू, मानव सेवा आश्रमहरू त्यस्तोमा जाँदाखेरि त्यो पैसालाई जम्मा गरेर त्यसरी लाने गरेका छौँ। मागेर चाहिँ कसैसँग पनि लिँदैनौँ हामीले। स्वकुशल उहाँहरूले जानेर यसरी दिनुभयो भने त्यसलाई चाहिँ नाइ भन्ने गरेका छैनौँ।
ल।
त्यस्तो मेरो बहिनी के मेरो छोरी जस्तो नानी आएको भएर
ए ल
अनि उहाँहरूले त अनि पारिश्रमिक लिनुहुन्न नि त, अनि किन दिनुभयो?
होइन, मैले मेरो छोरीलाई दिएको हो। म एउटा आन्टी भएर मेरो छोरीलाई दिएको।
ए, छोरीको साहस देखेर दिएको।
मैले कुनै यस्तो उ सम्झेर छोरीको साहसिक उसको त्यही सर्प देखेर मलाई कति डर लाग्यो होइन। त्यो उसले छोरीले त्यसरी समाइछन्, मलाई डर लाग्यो। उनले आनन्दले समाइन् कि उनको साहसिक उनको साहस देखेर साह्रै माया लाग्यो।
अनि तपाईँलाई थाहा छ तपाईँले दिएको यो पारिश्रमिक भनेर जुन अब मतलब यो सहयोग भनेर दिनुभयो नि, यो पैसा चाहिँ उहाँहरूले पर्सनल्ली आफूले खर्च गर्नुहुन्न, यो पनि सामाजिक कार्यमा लगाउनुहुन्छ।
तर मैले चाहिँ मेरो छोरीलाई दिएको है। छोरीले के गर्छिन् त मलाई थाहा छैन होइन, मैले चाहिँ मेरो छोरीलाई दिएको हो, मेरो छोरीको लागि है।
के गर्नुहुन्छ अब? ल अब के गर्ने यो पैसाले?
यो पैसा जुन बाबाले राख्ने गर्नुभएको छ त्यसैमा राखेर अनि अरू कोही दुःख परेकोलाई दिने।
ए ल।
सबै जाउँ न।
बाइक आएर यीलाई बाइक देऊ।
सर्पसँग डर लाग्छ कि लाग्दैन? लाग्छ? सर्प देख्यौ तिमीले अघि?